हेलो गाइज, नमस्ते, welcome to दोलखा जिल्ला। यहाँबाट चाहिँ दोलखा जिल्ला आरम्भ हुन्छ। अनि म चाहिँ अहिले छु सिन्धुपाल्चोकमा। अनि म चाहिँ अब जाँदैछु दोलखा जिल्लाको मन्दिर, दोलखा मन्दिर। अब म चरीकोट आइपुगेँ बल्ल बल्ल गरेर बिच बजार। अनि म चरीकोट आइसकेपछि चाहिँ एउटा अटो लिएर चाहिँ म सरर हाम्रो कहाँ पुग्यो भने गौतम टोलभन्दा अलि माथिबाट अटो लिएर चाहिँ सरर दोलखाको लागि अटोमा फर्स्ट टाइम जाँदैछु, किनभने पहिला पहिला यस्तो अटोहरू थिएन। अनि म र उसना चाहिँ टक्क लगाएर यहाँ हेर्दै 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 हिँड्दै, अनि उसनाले मलाई के के बताइरहेको थियो यताको नयाँ नौलोहरू। भर्खर उठेर जुरुक्क उठेर मुखसुख धोएर फ्रेसअप भएर चाहिँ गएको थियो। नुहाउनु चाहिँ नुहाएको थिएन, हिजोपट्टि नुहाएको थिएँ। बिहान यस्तो पानी परेर। अनि अटोको ड्राइभर दाइले चाहिँ हामीलाई ठ्याक्कै हाम्रो यता कहाँ टोलमा पुऱ्यायो, ए अँ सरहरू भएको ठाउँतिर। हाम्रो पहिला पहिला हेड सरहरूको घर यहीँ थियो र स्टिल पनि यहीँ छ अझै पनि। यहाँ चाहिँ के हो कि टोल, ए गौतम टोल भन्छ। यो पनि कटेर म चाहिँ सरर अलिकति तलतिर पुगेँ। अनि अब म यहाँबाट फेरि जाँदैछु जाँदैछु, म भिडियो बनाएर जाँदै थियो। अनि म यहाँ बोलिरहेको चाहिँ मैले सबै स्किप गरिरहेको छु, किनभने म भोइस ओभर गरिरहेको छु नि त आज यो भिडियोको लागि चाहिँ। सानो भिडियो बनाएको थियो। म धेरै वर्ष भइसक्यो दोलखा जिल्लामा रहेको भीमेश्वर मन्दिरको दर्शन गर्न नपाएको चाहिँ। अनि म चाहिँ योपालि ठक्क आएको थिएँ। अनि अब अहिले नै भयो भने मन्दिरमा दर्शन गर्न जानु पर्यो सोचेर म चाहिँ साथी लिएर हिँड्दै हिँड्दा हिँड्दै यस्तै 10 मिनट जतिमा चाहिँ पुग्दो रहेछ अलमोस्ट। ठ्याक्कै दोलखा नै पुग्न आँट्यो। अब यहाँबाट एकैछिनमा दोलखा पुग्दो रहेछ। पहिला पहिलातिर मलाई अति लामो जस्तो लाग्थ्यो, तर अहिले चाहिँ यहाँ चाहिँ एकदम छेउ जस्तै नै लागिरहेछ। दोलखा जिल्ला पनि ठ्याक्कै पुग्यो। यहाँ बस पार्क हो। यहाँ बस पार्कबाट म चाहिँ अब यहीँबाट रोकिदिन्छ, यहीँ रोकिदिन्छ होला भनेको त अहिले फेरि मन्दिरसम्मै एकदम लग्ने व्यवस्था रहेछ। खासमा यहाँ झरेर यो बाटो हुँदै मन्दिर जानुपर्ने थियो, अनि माथिल्लो बाटोबाट नै मन्दिर जाँदो रहेछ। अनि हामी चाहिँ टक्क मन्दिरमा नि दाइले पुऱ्याइदिएर नै पुगिसक्यौँ। अनि मन्दिर छिरिसकेपछि चाहिँ हामी चाहिँ टक्क फुलसुल फुलपाती अनि धुप लिएर गयो। अनि जाने बित्तिकै धुप तिन फन्को घुमेर यताउता गरेर अनि धुप बालेर भित्र पूजासुजा गरेर धुप बालेर बाहिर आयो। बाहिर आइसकेपछि चाहिँ यहाँ परेवालाई चारा दिने यस्तो कार्यक्रम थियो। एकछिन चारा सारा दिएर परेवासँगै खेल्दै हाँस्दै खेल्दै फेरि एक दुई कोरा गरेर कोरा सकिसकेपछि चाहिँ लास्टको एक कोरामा चाहिँ पूजासुजा गरेर कसरी यताउता पूजासुजा गर्ने भन्ने कुरा चाहिँ मलाई उसनाले अघि नै सिकाइसकेको थियो, किनभने फर्स्टमै यहाँबाट पूजा गर्दै जानुपर्ने हुने रहेछ। अनि लास्टमा यहाँबाट भित्र यो घुमिसकेपछि चाहिँ अनि भित्र छिरेर जुन मेन भीमेश्वर मन्दिरको मेन शिलालाई चाहिँ हामीले पूजासुजा गर्नुपर्ने रहेछ। धेरै वर्ष भइसकेको थियो, त्यही भएर म पहिला पहिला पनि आएर त पूजा त गर्थेँ। अनि टक्कलाई घन्टीसन्टी बजाएर भित्र एक कोरा दुई कोरा चाहिँ गरिसकेको थिएँ यति बेला चाहिँ। अनि दुई कोरा गरिसकिसकेपछि चाहिँ म फेरि एक कोरा गर्न लागिरहेको थिएँ। अनि त्यसमा चाहिँ एकछिनको लागि भिडियो बनाएर अनि सबै कोरासोरा सिद्धिसक्यो। अनि सबै आज त धेरै मान्छे पनि थिएन। अनि हामी सबै भगवान्को दर्शन पनि गरिसक्यो। 3-4 जना 8-10 जना मान्छेहरू थियो, त्योहरू सबै पूजासुजा गर्ने त्यहाँ के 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 गरिरहेको थियो। अनि भित्र चाहिँ फोटो भिडियो बनाउनु नमिलेको कारणले गर्दाखेरि हामीले बनाउनु पाएन। अनि बाहिर चाहिँ धुपसुप बालेर लास्टमा चाहिँ हामी धुप बालेर बाहिर निस्किने टाइममा चाहिँ धुप बालेर फेरि एकछिन परेवासँग खेलेर अनि बाजेको हातबाट टिका पनि लगायो उसनाले फर्स्टमा। अनि बाजेले आशीर्वादहरू दिनुभयो, खै के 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 भन्नुभयो। पछि मेरो पनि टर्न आयो, तर मैले मेरो चाहिँ भिडियो बनाउनु पाएन। अनि फर्किने बेला चाहिँ उसना गर्मीले अनि उकालो हिँड्नु नसकेर रुन मन गरिरहेको थियो। मैले चाहिँ त्यसलाई टिज गरेँ, म यस्तो देख्नु मात्र हो, तिमीले मलाई दुब्लो रहेछ भन्छ नि, तर म यो बाटो यति हिँड्छु, तिमीलाई नै म बोकेर हिँड्छु भनिरहेको थियो। ऊ चाहिँ मरिमरि हाँस्दै हिँड्नु नसक्दै, यस्तो यति उकालो पनि हिँड्नु सक्दैन भन्दै म उसलाई छोडेर राखेर गएर माथि पुगेर चाहिँ त्यसलाई त्यो खम्बामा समात्दै थियो। बल्ल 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 घिसारेर उचालेर समातेर लिएर माथि आइसकेपछि चाहिँ उसमा अलि अलि अलिअलि हिँड्नु थाल्यो। फेरि खम्बा समात्नु थाल्यो।
अनि मैले फेरि त्यसलाई जिस्काइदिएँ कि तिमी यस्तो मोटो भएछ त्यही भएर हिँड्नु नसकेको, म देख्नु मात्रै यस्तो हो तर म बलियो छु भनेर त्यसलाई फेरि भनेर चाहिँ गलेको छैन भन्दा भन्दा हाँस्दा हाँस्दा दुईजना गफ गरेर बल्ल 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 यो उकालो चढ्यो। म चाहिँ होइन, तर उसमा चाहिँ बल्ल बल्ल चढेको। मैले चाहिँ त्यसलाई छोडेर पनि आइसकेको थिएँ, किनभने त्यो हिँड्न नसकेर भोक पनि लागिरहेको थियो बिहान बिहान भएर नै होला, किनभने बिहानै पानी सानी केही पनि पानी चाहिँ खाएर गएको थियो। अनि तर त्यसलाई म बोक्दिनँ बोक्दिनँ चाहिँ भनेर म चाहिँ सरी बोक्दिनँ भन्दा भन्दा यो रोडको उकालो पनि कट्यो बल्ल बल्ल बल्ल। अनि हामी चाहिँ ठ्याक्कै फेरि दोलखाको बजार आइपुग्यो, माथि गाडीहरू चढ्ने ठाउँमा। अनि आइपुग्ने बित्तिकै हामी पसलमा खाजासाजा खानुको लागि जानु पर्ला भन्ने कुरा गर्दा गर्दै ठ्याक्कै खाजा खाने पसल पनि आइपुग्यो। अनि मैले उसनालाई फेरि देखाएँ कि यहाँबाट जान्थ्यो फेरि भनेर। अनि यहाँ खाजा खानुलाई छिरेँ हामी। खाजा खान छिरिसकेपछि यहाँ केही छैन रहेछ खासमा, सेल र तरकारी बाहेक। अनि थुक्पाहरू पनि रहेछ नि त, बिहान के थुक्पा खानु भनेर सेल तरकारी चिया खाएर फेरि घरतिर फर्क्यौँ हामी। चर्कोटको लागि फर्क्यो। अनि हामी दुईजना बस पनि ठ्याक्कै पाएर, अनि मैले चाहिँ उसलाई के के भनिरहेको थिएँ, किनभने बसमा मलाई मान्छेले हेरिरहेको थियो, धेरै मान्छे थिएन। अनि फोन यस्तो समातेर हिँड्दा हिँड्दा मलाई लाज लाग्छ भनिरहेको थिएँ मैले चाहिँ। अनि ठ्याक्कै अब हामी फेरि माथि 10 मिनट जतिमा त हामी फेरि यहाँ पुग्यौँ फर्केर पनि। अनि 10 मिनटमा हामी चरीकोट पनि आइपुग्यो लगभग। बिस्तारै बिस्तारै आएको थियो, किनभने बसमा र धेरै मान्छेहरू थियो। अनि मैले बिस्तारै अलिअलि सानो सानो क्लिप बनाउँदै सिँगटीबाट आएको गाडी रहेछ भनेर देखाइरहेको थियो। अब ठ्याक्कै अब हामी टुँडिखेल मुनितिर पुग्न आँट्यो। टुँडिखेल पुगिसकेर नि हामी बिच बजार पशुपति डाँडाको छेउबाट जाँदै हो तल। आजकल त यति छिटो पुग्ने कि यति छिटो पुग्ने जस्तो लागेर म गफ गर्दै आउँदै थिएँ। पशुपति डाँडा हुँदै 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 हामी यहाँ तल भालुखोला हुँदै म चाहिँ बिच बजार पुगेँ। अनि मैले यहीँ नै मेरो भिडियोलाई इन्ड गरेँ। Thank you so much for watching. Thank you.